सम्पूर्णमा नमस्ते, म हिमाल कुँवर र अहिले म गुल्मी रेसुङ्गा नगरपालिका वार्ड नम्बर 14 रातामाटामा आएको छु। र यहाँ आउँदै गर्दा अहिले म ठ्याक्क एमबहादुर समाजसेवी व्यक्तित्व एमबहादुर सोमैको फार्ममा छु। यहाँ बुङ्गुर को चाहिँ व्यवसाय गर्नुभएको छ उहाँले। लगभग 10 वर्षदेखि चाहिँ व्यवसाय गर्दै आउनुभएको छ। अहिले उहाँको ठुलो फार्म चाहिँ नि अहिले बन्द भइसकेको छ कोरोनापछि। अनि अहिले पछिल्लो समय उहाँले 3-4वटा बुङ्गुर पाल्नुभएको रहेछ र एउटा चाहिँ 1.5-2 क्विन्टलको देख्न सक्छौँ उतापट्टिको। भने बुङ्गुर पनि असाध्यै सफा ठाउँमा राम्रो अनि मोटा घाटा देख्न पायौँ, असाध्यै खुसी लाग्यो। उहाँको यो कृषि फार्म नजिकै सुन्तलाहरू पनि छ, देख्न सक्छौँ। यस सामाजिक कामसँगै उहाँले आफ्नो पहिचानको लागि यस्तो राम्रो काम गर्नुभएको छ। उहाँप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। अनि यसरी यिनी बुङ्गुरलाई खाजा अथवा खाना खुवाइरहनु भएको छ। अनि असाध्यै राम्रो रहेछन्, मलाई त कति माया लागेर आयो बुङ्गुर। हेर्नुहोस् त, आहा, सुन्तला पनि टन्नै रहेछ उहाँको। हरियाली ठाउँमा टक्क लाएर यसरी सेवा गरिरहनु भएको छ बुङ्गुरलाई। टोक्ने ओर्ने त केही गर्दैनन् कि होइन सर?
नै खोज्दैन, यिनीहरूले केही गर्दैन, खानको लागि यसो गर्ने।
हजुर, यसरी चिन्छन् नि त आफ्नो मालिकलाई। ल अब खान्छ उसले पनि। ल यसरी उहाँले सेवा गर्दै हुनुहुन्छ, खाँदै खाना खुवाउँदै हुनुहुन्छ। धन्यवाद। तपाईँहरूले पनि केही गर्ने इच्छा गर्नुभयो भने अवश्य पनि सक्सेस हुनेछ। हाम्रा यिनी जमिनहरू बाँझा छन्, कति क्षेत्रमा बाँझा छन्। यी बाँझा क्षेत्रहरूमा पनि केही गरियो भने नहुने कुरा छैन, अवश्य पनि सफलता पाइनेछ। अलिकति मेहनत चाहिँ गर्नै पर्ने हुन्छ मेरो विचारमा। यसरी चाहिँ ल अहिले त शान्त भयो त, कति भोकाका रहेछन् कि बिहान।
यिनलाई खाने बेला यिनी यस्तै हुन्।